हेलो गाइज, गुड इभिनिङ। के छ हालखबर? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? आज चाहिँ म यो अबुधाबीमा रहेको WTC मलमा भिजिटको लागि आउँदैछु र आज म यहाँको भित्रको लोकेसनहरू चाहिँ तपाईँहरू समक्ष देखाउने छु। पुरा भिडियो हेरेर साथ दिनु होला ल।
यो अबुधाबीमा रहेको हमदान स्टेट नियर WTC मल हो। यसको पुरा फुल फर्म चाहिँ वर्ल्ड ट्रेड सेन्टर भन्छ। त्यहाँभित्रको रहेको यो मार्केटहरू हो। अनि यहाँभित्र विभिन्न गिफ्ट आइटमहरू, लगाउने लुगा कपडाहरू, विभिन्न ब्रान्डेड कपडाहरू छन्। यी सम्पूर्ण कपडाहरू विदेशबाट, पाकिस्तान, इन्डिया लगायत तुर्की, विभिन्न देशहरूबाट ल्याएका सामानहरू हुन्छन्। यहाँ हातले बनाएका, मेसिनले बनाएका अनेक किसिमका सामानहरू देख्न, किन्न र प्रयोग गर्न सक्नुहुनेछ। साह्रै रमाइलो लाग्छ यो ठाउँहरू घुम्नको लागि, आनन्द छ, शान्त छ। तपाईँहरूलाई पनि केही सामानहरू किन्नु छ अनि घुम्नु छ, मनको शान्ति लिनु छ, एकछिन रमाइलो महसुस गर्नु छ भने पनि तपाईँ यहाँ आउन सक्नुहुनेछ। सर घुम्यो है, चिसो हावा खाँदै। बाहिर चाहिँ गर्मी छ, पसिना आउँछ बाहिर हिँड्दाखेरि, भित्र चाहिँ आनन्द छ। हेर्नुहोस्, यो अरबी ड्रेस हो, यस्तो सेतै पहिरन है। हाम्रो देशमा चाहिँ यसलाई भूत भनेर डराउन पनि सकिन्छ होइन। कोही बच्चाहरूले यसरी सेतो पहिरन गरेको मान्छेहरू देख्यो भने डराएर भाग्न पनि सक्छ है। तर यहाँ चाहिँ यहाँको राष्ट्रिय पोसाक भन्छ होइन, यसको सम्मान पनि गर्नुपर्छ। मलाई त राम्रो लाग्छ देख्दाखेरि होइन। अनि तपाईँहरूलाई कस्तो लाग्छ? जति पनि यहाँका लोकल बासिन्दाहरूले प्रयोग गर्ने सामानहरू, धेरै महँगो महँगो सामानहरू पनि यहाँ पाउन सकिन्छ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ ऊँट, यहाँको पहिला विकास नहुँदा सुरु सुरुमा ऊँटमा सामान बोकाउने मान्छेहरूले यात्रा गर्ने होइन, त्यसको संस्कृति, यहाँको संस्कृतिको बारेमा झल्काएको पनि छ। यी सामानहरू बोकाएको छ टक्क यस्ता यस्ता सामानहरू हाम्रो देशमा जताततै फालिएको छ। यहाँ चाहिँ विभिन्न फुलहरूको पत्ताहरूसम्म बिक्री हुँदो रहेछ, सबै कुराहरू राखेको छ। यस्तो महत्त्वपूर्ण हुन्छ यहाँ हरेक चिजहरू। प्राकृतिक चिजहरूको त कुरै नगरौँ। विभिन्न किसिमका चक्लेटहरू खाएर स्वाद लिन पनि सकिन्छ। तर यो चक्लेटहरू चाहिँ धेरै मिठो हुन्छ। तपाईँहरू आएर खान पनि सक्नुहुन्छ किनेर होइन। अनि आज चाहिँ यहीँभित्रका जति पनि सामानहरू पाउँछ, नयाँ नयाँ किसिमका सामानहरू के के पाउँदो रहेछ भन्ने बारेमा मात्रै तपाईँहरूलाई देखाउन गइरहेको छु म। कस्तो लाग्छ भिडियो चाहिँ बोर नमानिकन होइन, बोर नमानिकन अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ यहाँ अरबको कल्चर हो होइन, यो युएईको कल्चर। छोरा मान्छे, छोरी मान्छे, बच्चाहरूलाई पनि यसरी लगाइदिन्छन्, पुरै शिर ढोक्ने होइन कपडाहरू, अङ्ग ढोक्ने कपडाहरू चट्ट लगाएर। यहाँको संस्कृति धेरै राम्रो छ, मेरो लागि चाहिँ राम्रो लाग्छ। एउटा छोरा मान्छे, एउटा छोरी मान्छे होइन, सर्लक्क कपडा लगाएर हिँड्नुको राम्रो देखिन्छ होइन, अङ्ग प्रदर्शन गरेको भन्दा। त्यो भन्न खोजेको, फेरि त्यसलाई गलत नसोच्नु होला। अनि हेर्नुहोस्, यहाँ अब घर सजाउनको लागि प्रयोग हुने सामानहरू पनि छ। सर र मैले तपाईँलाई आज यहाँको जति पनि स्टलहरू, जति पनि सपहरू छ, त्यहाँ चाहिँ तपाईँहरूलाई प्रयोग हुने सामानहरू देखाइरहेको छु। के के पाउँदो रहेछ त यो वर्ल्ड ट्रेड सेन्टरभित्र भनेर देखाइरहेको छु। धेरै रमाइलो पनि छ भित्र। अब युएईका अरबको खाडीहरूमा घुम्ने भने कि अब उही महलहरू त हो नि, जतासुकै महलै महल हुन्छन्। त्यहाँ घुम्ने होइन, आफूलाई मन परेको।
सामानहरू लिने, त्यही नै त हो। अनि साथीहरू तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नुहोला र मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला र अनि फुल वाच गरेर अरू साथीहरू समक्ष पनि पुर्याइदिनु होला भन्न पनि चाहन्छु। अनि आज चाहिँ तपाईँहरूलाई म यो भित्रभित्रको सपहरूको भिडियोहरू देखाइरहेको छु। काले दाइ कता हिँड्नुभयो? काले दाइ ड्युटी आइरहे जस्तो छ। काले दाइको सेक्युरिटी जब रहेछ क्या होइन, ड्युटी आइसके जस्तो छ कि। साथीहरू आफ्नै काममा आफ्नै ध्यानमा व्यस्त पनि छन्। अनि साथीहरूलाई म सरर लगाएर अब चाहिँ माथि लुलु मार्केटमा लिएर जान्छु होइन। भिडियो चाहिँ बोर नमानिकन हेर्नु होला, लुलुमा के के पाइन्छ यसो सर छोटो मिठो म भिडियो बनाइरहेको छु, देखाउँछु है। लिफ्टमा चढेर सर गयो है, हिँड्न परेन। सुविधाहरूको कति कुरा गर्नु, सुविधा त यहाँ अब जतासुकै सुविधै सुविधा। यस्तो गर्मीमा नि चिसो हावा खाँदै उकालो ओह्रालो माथिल्लो फ्ल्याटमा जानलाई लिफ्ट, उकालो ओह्रालो हिँड्नु परेन। अब हाम्रो त लिस्नोमा चढे जस्तो भएन यहाँ। नेपालमा त है हरेक उकालो ओह्रालोहरू गर्न पनि धेरै दुःख छ, विकासको कुरै नगरौँ। तर पनि परदेशी ठाउँमा दुःख सुख गरेर पनि यी रमाइलोहरू, यी प्रगतिहरू देख्न पाइएको छ। तपाईँहरूलाई पनि देखाउन पाएको छु, रमाइलो मानेर हेरिदिनु होला। यस्तै हो परदेशी जिन्दगी। छुट्टीको दिन एकछिन तपाईँहरूलाई केही देखाउँ भन्यो, भिडियो बनाउनको लागि बाहिर निस्क्यो। अनि नयाँ नयाँ ठाउँहरूको भिडियो बनाउन खोज्छु, प्रयास गरिरहेको छु। तपाईँहरूको माया साथ सपोर्ट भयो भने अझै राम्रो राम्रो भिडियोहरू बनाउने हौसला पनि बढ्नेछ। अब म लुलुमा आइसकेको छु, अब लुलु छिर्छु है। सर र तपाईँलाई लुलुको बारेमा पनि देखाउँछु। हुन त लुलु धेरै देशहरूमा छन्, तर यो चाहिँ युएईको यो अबुधाबीमा रहेको डब्लुटिसी मलभित्रको लुलु हो है। यहाँ चाहिँ धेरै सामानहरू राम्रो राम्रो क्वालिटीहरूको पाइन्छ। सबै नेपाली साथीभाइहरू घर जाने बेलामा धेरैले यहाँ भिजिट पनि गर्नुभएको छ होला। अब घर जाने बेलामा विभिन्न किसिमका राम्रा राम्रा मोबाइलहरू, घडीहरू, घर लाने सामानहरू, ब्ल्याङ्केटहरू सबै यहीँबाट किनिन्छ, किन्नुहुन्छ। यी बच्चाहरू यसरी खेल्दैछन्। ल है साथीहरू, सँगै सँगै जाउँ ल, हेर्नु होला कस्तो लाग्छ। यो लुलु हो, यो लुलुको इन्ट्रान्स। ए क्यासियरहरू सबै नेपाली दिदीबहिनीहरू छन् होइन। सर र यहाँबाट इन्ट्रान्स गऱ्यो है। यो सबै सामान बोक्ने ट्रलीहरू भइहाल्यो, त्यो त सबै तपाईँहरूलाई पनि थाहा छ। ए मोटी दिदी अगाडि लाउनु भयो। अब चाहिँ यहाँबाट इन्ट्रान्स गर्छु है, भित्र छिर्छु। अनि तपाईँलाई यो चाहिँ खानेकुराहरू पाउने ठाउँ है, लुलुको खानेकुराहरू जति पनि ब्रेडहरू भयो, केकहरू भयो होइन, अनि माछा मासु, फलफुलहरू, तरकारीहरू होइन, जति पनि हामीले खानको लागि युज गरिने ठाउँहरू, सलादहरू भयो, हरेक चिजहरू यहाँभित्र पाउँछ। मान्छेहरूको भिडभाड पनि राम्रै हुन्छ यहाँ, राम्रै व्यापार भइरहेको छ। कोही सामान हेर्दैछन्, कोही सामान किन्दैछन्, कोही किनेर फर्किरहेछन्। यस्तै छ, सबैजना बिजी छन् आफ्नो आफ्नो तरिकाले। यस्तै छ साथीहरू। ए कोही ट्रली घुचार्दैछन्, कोही घरमा काम गर्ने बहिनीहरू यसरी काम गरेर सामान किन्न आइरहनु भएको छ। ल हेर्नुहोस्, फलफुलहरू सबै चिज पाउँछ यहाँ, नपाउने भन्ने केही पनि छैन। एउटा आमा बाउको माया र देशको हावापानी मात्रै पाउँदैन, अरू खानेकुराहरू, लाउने कुराहरू सब चिज पाउँछ यहाँ। त्यही हो। ए नास्पति हेर्नुहोस्, म तपाईँहरूलाई नास्पति देखाइरहेको छु। नास्पतिहरू पनि पाउँछ, सुन्तला भयो, आपोगाडो भयो, ड्रागन फ्रुटहरू भयो, सबै पाउँछ। तपाईँलाई म हेर्ने सागहरू पनि देखाउँछु यहाँ। यो सबै भेजिटेबल सेक्सनतिर हो सरर। ए दाइले यता सागहरू मिलाउँदै पनि छन्, सागमा पानी छर्किरहेछन् है। ल हेर्नुहोस् के के को साग हो यहाँ। नेपालमा झारपात भनेर फालिने चिज त यहाँ साग भनेर बेचिरहेको छ। एक मुठा सागलाई कति पर्छ भन्नु न, अब 5 द्रामको यो पुदिना पर्छ होइन। अब 2 द्रामको साग, 1 द्रामको साग छ। 1 द्राम भनेको नि अहिले नेपालमा 38 द्राम 38 रुपियाँ भइसकेको छ। यति महँगो महँगो साग किनेर खानुपर्छ। एक द्रामको साग किनेर खानलाई पनि अब के गर्नु, कम स्यालेरी हुनेहरूलाई त गाह्रो पनि हुन्छ। मासुभन्दा सागसब्जीहरू धेरै महँगो हुन्छ यहाँ। हेर्नुहोस् कति थरी सागहरू छ यहाँ, कति थरी अब भेजिटेबलहरू छन् यहाँ। है, नेपालमा पाइने यो बुटे टमाटरहरू जस्तो टमाटरहरू पनि यहीँ छ। यी क्याप्सिकमहरू भयो, च्याउहरू, डल्ले च्याउहरू भयो, सब चिज पाउँछ यहाँ। साथीहरू, यहाँ भनेको आमा बाउको माया मात्रै हो नपाउने, अरू सबै चिज पाउँछ। पैसा हुनुपर्छ, नपाउने केही पनि छैन। यस्तै छ साथीहरू। आज चाहिँ म तपाईँहरूलाई लुलुको मार्केटको बारेमा पनि बताएँ र डब्लुटिसीभित्र भएका विभिन्न स्टलहरू देखाएँ। कस्तो लाग्यो भिडियो? लाइक, कमेन्ट र सेयर गर्नु।